प्रिय दर्शक श्रोता महानुभावहरू, नमस्कार। सर्वप्रथम यहाँहरूलाई सरगम ज्ञान युट्युब च्यानलमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। म एउटा सिक्दै गरेको विद्यार्थी, विगत लामो समयदेखि नयाँ कुरा सिक्न अनि सिकाउनको लागि आफूलाई समर्पित गर्ने कोसिस गरिरहेको छु। मेरो विचारमा निरन्तर सिकाइ नै जीवनको सार पनि हो। मानिसले सिक्न कहिल्यै बन्द गर्नु हुँदैन। दर्शक श्रोता महानुभावहरू, मेरो उद्देश्य हो आफूले सिकेको ज्ञान यहाँहरू समक्ष सरल तथा सुन्दर भाषामा यहाँहरू समक्ष प्रस्तुत गरी यहाँहरूलाई सफलताको सही मार्गमा हिँड्नको लागि प्रेरित गर्नु। यो मेरो कोसिस हो अनि मेरो कर्म पनि। प्रिय दर्शक श्रोता महानुभावहरू, आज म यहाँहरू समक्ष फेरि एउटा अत्यन्तै महत्त्वपूर्ण प्रेरणादायी सन्देश बोकेको, सबै मानिसहरूका लागि अति आवश्यक वरदान सरह साबित हुने, जीवन उपयोगी, जीवन परिवर्तन गर्न सक्ने सन्देश बोकेको पुस्तक द सिक्रेट को बारेमा चर्चा गर्ने कोसिस गर्नेछु, जुन पुस्तकले कैयौँ मानिसहरूलाई सफलताको शिखरमा पुर्याइसकेको छ। हुन त यो पुस्तक अङ्ग्रेजीमा लेखिएको छ। मेरो कोसिस रहनेछ कि यहाँहरूलाई सरल नेपाली भाषामा सम्झाउनु, बुझाउनु। मलाई विश्वास छ यहाँहरूले यो पुस्तकमा भएको ज्ञानलाई बुझेर आफ्नो जीवनमा अवलम्बन, अनुसरण, इम्प्लिमेन्ट गरेर आफ्नो जीवनलाई अरू मानिस जस्तै, सफल मानिस जस्तै सफलताको शिखरमा पुर्याउनु हुनेछ। द सिक्रेट पुस्तककी लेखिका रोन्डा बर्न हुन्। रोन्डा बर्न अस्ट्रेलियाली लेखक, टेलिभिजन प्रस्तोता, निर्माता र लेखक हुन्। उनले 2006मा द सिक्रेट पुस्तक र यसैको नामबाट एक डकुमेन्ट्री फिल्म प्रकाशित गरिन्। पुस्तक र फिल्मले आकर्षणको नियम, ल अफ अट्र्याक्सनको अवधारणालाई विश्वव्यापी रूपमा परिचित गरायो। यसले उनलाई ठूलो सफलता र लोकप्रियता दिलायो। दर्शक महानुभावहरू, द सिक्रेट पुस्तक र फिल्मको मुख्य उद्देश्य एउटै हो, मानिसलाई आफ्नो जीवनमा सकारात्मक परिवर्तन ल्याउन प्रेरित गर्नु। यो काम द ल अफ अट्र्याक्सन, आकर्षणको नियमको माध्यमबाट हुन्छ, जसले भन्छ कि हाम्रो विचार र भावनाले हाम्रो वास्तविकतालाई सृजना गर्छ। द सिक्रेट पुस्तकमा आकर्षणको नियम, ल अफ अट्र्याक्सनको सिद्धान्तलाई प्रमुख आधार बनाइएको छ। यो सिद्धान्तले भन्छ कि मानिसहरूका विचारहरूले उनीहरूको वास्तविकता निर्माण गर्दछ। सकारात्मक विचारले सकारात्मक परिणाम ल्याउँछ भने नकारात्मक विचारले नकारात्मक परिणाम ल्याउँछ। दर्शक श्रोता महानुभावहरू, यो पुस्तकका प्रमुख सिद्धान्तहरूको बारेमा यहाँहरू समक्ष म बुझाउने कोसिस गर्नेछु। पहिलो नम्बरमा आकर्षणको नियम, द ल अफ अट्र्याक्सन। आकर्षणको नियमको आधारमा तपाईँका विचार र भावनाले तपाईँको जीवनमा हुने घटनाहरूलाई आकर्षित गर्दछ। यदि तपाईँले धनी बन्ने विचार अथवा धनी बन्ने सोच र भावना राख्नुहुन्छ भने तपाईँको जीवनमा धनको अवसरहरू आकर्षित हुनेछन्। यदि तपाईँ धनी हुन चाहनुहुन्छ भने तपाईँले धनी भएको कल्पना गर्नुपर्छ। तपाईँले त्यो धन प्राप्त भएको अनुभव गर्नुपर्छ। यसरी तपाईँको मन र भावना सकारात्मक ऊर्जाबाट भरिन्छ र तपाईँको जीवनमा धन आकर्षित हुन्छ। स्वास्थ्य, यदि तपाईँ आफ्नो स्वास्थ्यलाई राम्रो बनाउन चाहनुहुन्छ भने तपाईँले स्वस्थ भएको अनुभव गर्नुपर्छ। तपाईँले आफूलाई स्वस्थ, बलियो र फुर्तिलो भएको कल्पना गर्नुपर्छ, जसले गर्दा तपाईँको शरीर र मस्तिष्क सकारात्मक ऊर्जाबाट भरिन्छ र तपाईँको स्वास्थ्यमा सुधार हुन्छ। दोस्रो नम्बरमा छ ध्यान केन्द्रित गर्नुहोस्, फोकस your attention. तपाईँले जे कुरामा ध्यान केन्द्रित गर्नुहुन्छ त्यो तपाईँको जीवनमा बढ्छ। यो यथार्थ हो, यसलाई बुझ्ने कोसिस गर्नुहोस्। यदि तपाईँ प्रत्येक दिन मसँग केही पनि छैन, म त अभागी मान्छे, म एकदम दुखी मान्छे, मसँग केही पनि छैन, म एकदम अभागी छु, यस्तो भएन, उस्तो भएन जस्ता कुराहरूलाई बारम्बार तपाईको मस्तिष्कमा रिपिट गर्नुहुन्छ भने तपाईको जीवन पनि साँच्चीकै नै तपाईलाई त्यस्तै बनाउनेछ। जस्तो तपाई सोच्नु भएको छ तपाई त्यस्तै बन्नुहुनेछ। यदि त्यही ठाउँमा तपाई म खुसी छु, मसँग जे छ त्यसैमा सन्तुष्ट छु, म धन कमाउँदै गइरहेको छु, हुँदैछ, राम्रो हुँदैछ, राम्रो बन्दैछ, बिस्तारै बिस्तारै हुँदैछ भन्ने कुराहरू बारम्बार आफ्नो मस्तिष्कमा यस्ता सकारात्मक कुराहरूलाई भर्नुहुन्छ भने अवश्य पनि तपाईको जीवन खुसी, सन्तुष्टि अनि धनवान बन्दै जानेछ अथवा तपाई खुसी, सन्तुष्ट अनि धनवान बन्दै जानुहुनेछ। यदि तपाई बिरामी हुनुहुन्छ अनि आफ्नो स्वास्थ्यमा सुधार गर्नु चाहनुहुन्छ भने तपाईले स्वस्थ रहनका लागि आवश्यक विचार र कार्यहरूमा ध्यान केन्द्रित गर्न आवश्यक छ। जस्तो स्वस्थ सुधार हुँदै गएको, प्रत्येक दिन फुर्तिलो हुँदै गएको, आफू खुसी भएको अनि प्रत्येक दिन आफू हिँडेको दौडेको जस्ता कुराहरू तपाईको दिमागमा राख्नुभयो भने यसले तपाईलाई सकारात्मक सन्देश दिएर तपाई स्वस्थ हुँदै जानुहुन्छ। धन्यवाद दिनुहोस्, तेस्रो नम्बरमा छ, यसलाई ग्र्याटिट्युड भन्छ। कृतज्ञता व्यक्त गर्नु। कृतज्ञता व्यक्त गर्नुले तपाईलाई अझ बढी सकारात्मक अनुभवहरू आकर्षण गर्न मद्दत गर्छ। हेर्नुहोस् है, प्रत्येक दिन बिहान धन्यवाद डायरी राख्नुहोस्। तपाईले thank you भन्ने एउटा डायरी बनाउनुहोस् र तपाईका जीवनमा भएका साना साना राम्रा कुराहरूको लागि धन्यवाद व्यक्त गर्नुहोस्। तपाईसँग जे छ अथवा तपाईसँग जे राम्रो भएको छ त्यो कुराहरूलाई प्रत्येक दिन thank you, thank you so much universe, thank you so much. तपाईँले जसलाई मान्नुहुन्छ, तपाईँले गडलाई मान्नुहुन्छ कि तपाईँले युनिभर्सलाई मान्नुहुन्छ कि जसलाई मान्नुहुन्छ, thank you universe अथवा thank you God भन्न दिने आवश्यक छ। अथवा तपाईसँग भएका कुराहरूलाई हेरेर महसुस गर्नुहोस् कि अरू हजारौं लाखौं मानिसहरूसँग त्यो कुरा पनि छैन। तपाईँले बाँचिरहेको जीवन अरू लाखौं मानिसहरूको सपना हुन सक्छ, लक्ष्य हुन सक्छ। त्यसैले आफूसँग जे छ, आफूले जे प्राप्त गरेको छ त्यो चिजलाई निकाल्नुहोस् र त्यसलाई मान्नुहोस्। जसलाई मान्नुहुन्छ त्यसलाई ग्र्याटिट्युड गर्नुहोस् अथवा आभार प्रकट गर्नुहोस्। Thank you God, thank you universe. भगवानलाई मान्नुहुन्छ भने भगवानलाई गर्नुहोस्, तपाईँले युनिभर्सलाई मान्नुहुन्छ भने युनिभर्सलाई गर्नुहोस्, तपाईँले जसलाई मान्नुहुन्छ त्यसलाई गर्नुहोस्, आभार प्रकट गर्नुहोस्। चौथो नम्बरमा छ भिजुअलाइजेसन, दृश्यकरण भन्छ यसलाई। आफ्नो लक्ष्यहरूलाई स्पष्ट र सकारात्मक रूपमा कल्पना गर्नुहोस् ताकि तिनीहरू वास्तविकतामा परिणत हुन सकुन्। उदाहरणको लागि यदि तपाईँले नयाँ घर बनाउन चाहनुहुन्छ भने तपाईँले त्यस घरको प्रत्येक विवरणलाई स्पष्ट रूपमा आफ्नो मनमा कल्पना गर्न आवश्यक छ। जस्तै मेरो घर सेतो कलरको हुनेछ, सेतो कलरलाई देख्ने, ओके। घरमा आठवटा कोठाहरू, रुमहरू हुनेछन्। तपाईँ जति सोच्नुहुन्छ प्रत्येक रुममा वेल डेकोरेसन, आफ्नो रुममा के के कुराहरू यहाँहरूले सजाउन चाहनुहुन्छ त्यो कल्पना गर्ने। कल्पना यसरी गर्नुहोस् कि त्यो घर रियलमा तपाईसँगै छ, तपाईँको सपनाको घर तपाईसँगै हुँदा तपाईँलाई मिल्ने खुसीहरू अनि तपाईँ कुनै फिल्मको मेन पात्र जस्तै तपाईँको मस्तिष्कमा आफ्नै दृश्य बनाएर हेर्ने। जस्तो तपाईँ घर हुँदाखेरि तपाईँको आफ्नो सपनाको ड्रिम हाउस तपाईँसँग हुँदाखेरि तपाईँ कस्तो महसुस गर्नुहुन्छ, कस्तो फिलिङ व्यक्त गर्नुहुन्छ, त्यो फिलिङलाई चाहिँ तपाईँले दृश्य मार्फत तपाईँको मस्तिष्कमा दृश्य क्रिएट गरेर त्यसलाई हेर्ने कोसिस गर्ने। यदि तपाईँसँग त्यो सपनाको घर भयो भने तपाईँ के गर्नुहुन्छ, त्यो सबै कहानीलाई मस्तिष्कमा दृश्य बनाएर हेर्नु, भिजुअलाइजेसन हो। दर्शक महानुभावहरू, यो एकदमै सही हो अनि पावरफुल छ, यसलाई बुझ्ने कोसिस गर्नुहोला। पुस्तकभित्र अरू पनि जति पनि ज्ञानहरू छन् मैले यहाँहरूलाई सेयर गर्नेछु। विचारहरूको शक्ति, पावर अफ थट्स। तपाईँका विचारहरूले तपाईँको वास्तविकतालाई निर्माण गर्दछन्। उदाहरण, यदि तपाईँ लगातार नकारात्मक विचारहरू सोचिरहनुहुन्छ भने तपाईँको जीवनमा नकारात्मक घटनाहरू घट्ने सम्भावना अति नै बढी हुन्छ। नकारात्मक विचारहरूलाई सकारात्मक विचारद्वारा प्रतिस्थापन गरेर त्यसलाई आफ्नो जीवनमा दिशा परिवर्तन गर्न सिक्नुहोस्। जस्तो तपाईँ दुखी व्यक्ति, म चाहिँ एकदम अभागी व्यक्ति भन्नुहुन्छ भने त्यस्ता विचारहरू तपाईँको दिमागमा आउन नदिनु। त्यो ठाउँमा त्यसलाई रिप्लेस गरिदिनुहोस् कि म खुसी छु, म सन्तुष्टि छु, म स्वस्थ छु जस्ता कुराहरू तपाईँको दिमागमा तपाईँले राख्नुहोस्। त्यसको ठाउँमा त्यसलाई रिप्लेस गर्नुहोस् है त। तपाईँको विचार नै तपाईँको वास्तविकता हो। हेर्नुहोस् है, तपाईँ जस्तो सोच्नुहुन्छ तपाईँ त्यस्तै बन्नुहुन्छ। तपाईँले आफूले आफूलाई कस्तो सोच्नुहुन्छ तपाईँ त्यस्तै बन्नुहुन्छ। यदि गलत सोच्नुहुन्छ भने तपाईँ गलत बन्नुहुन्छ, तपाईँ राम्रो सोच्नुहुन्छ भने तपाईँ अवश्य राम्रो मान्छे हुनुहुन्छ। भावनाको महत्त्व 2 नम्बरमा इम्पोर्टेन्स अफ इमोसन। हेर्नुहोस् है, तपाईँको भावनाहरूले तपाईँका विचारहरूलाई अझ शक्तिशाली बनाउँछ। जस्तो उदाहरणको लागि यदि तपाईँले खुसी र उत्साहको भावना राख्न सक्नुहुन्छ भने तपाईँको सकारात्मक विचारहरूले अझ बलियो प्रभाव पार्नेछन् र सकारात्मक नतिजाहरू आकर्षित गर्नेछन्। कस्तो राम्रो कुरा। यदि तपाईँले खुसी र उत्साहको भावना राख्नुहुन्छ भने तपाईँको सकारात्मक विचारहरूले अझ बलियो प्रभाव पार्नेछन् र सकारात्मक नतिजाहरू आकर्षित गर्नेछन्। हेर्नुहोस् त, तेस्रो नम्बरमा छ रोल अफ एक्सन अथवा कामको महत्त्व, कामको भूमिका। हेर्नुहोस् है, सकारात्मक सोच र भावना राख्नको साथै अथवा सकारात्मक सोच र भावना हुनको साथै तपाईँले आफ्नो लक्ष्य प्राप्त गर्नका लागि आवश्यक कदमहरू उठाउन अति नै आवश्यक छ। हेर्नुहोस् है, आवश्यक कदम उठाउनु भनेको तपाईँले कर्म गर्नु। यदि तपाईँले नयाँ काम पाउन चाहनुहुन्छ भने तपाईँले सकारात्मक सोच र भावना राख्न मात्रै पर्याप्त छैन। तपाईँले आवेदन दिनु, साक्षात्कारको तयारी गर्नु र आवश्यक सिपहरू विकास गर्नु पनि अति नै आवश्यक छ। हेर्नुहोस् है, यहाँ एक्सनको महत्त्व, हामीले काम गर्न खोज्दैनौँ क्या, हामीलाई सर्टकट एकदम, हामी छिटो एकदम काम नगरिकन एकदम जादु सरह हामी चाहिँ रिजल्ट खोज्छौँ क्या। कर्म बिना, परिश्रम बिना तपाईँको सफलताको चाहिँ नि लक्ष्य, तपाईँको कर्म बिना तपाईँको सपना पुरा हुने छैन, असम्भव छ। त्यसैले कर्म गर्नुपर्छ। दर्शक महानुभावहरू, यो कर्मको महत्त्व यति छ कि यसलाई मान्छेहरूले चिन्नुहुन्न क्या। वास्तवमा कर्म के हो त्यसको पहिचान गर्न आवश्यक छ। तपाईँको काम के हो? जस्तो तपाईँ किसान हुनुहुन्छ भने तपाईँले किसानी काम गर्नु, खेतीबारीमा काम गर्नु, आफ्नो नयाँ नयाँ कुराहरूलाई के अरे एक्सपेरिमेन्ट गर्नु कृषिको लागि तपाईँको कर्म भयो क्या। तपाईँ विद्यार्थी हुनुहुन्छ भने तपाईँले नयाँ कुराहरू सिक्नु, नयाँ कुराहरू पढ्नु, एभ्रिडे नयाँ कुराहरू सिक्नु तपाईँको कर्म भयो क्या विद्यार्थीको। भने टिचर हुनुहुन्छ भने नयाँ ज्ञान आर्जन गर्नु र ज्ञान बाँड्नु टिचरको कर्म हो क्या। हामीले आफ्नो कर्मको पहिचान गर्न अति नै आवश्यक छ। दर्शक श्रोता महानुभावहरू, यो पुस्तकलाई पढेर यसको नियमलाई अपनाएर थुप्रै मानिसहरूले आफ्नो जीवनमा सफलता प्राप्त गरेका छन्, जसमध्ये Jim Carrey, Oprah Winfrey, Arnold Schwarzenegger, Lady Gaga, Steve Harvey जस्ता थुप्रै मानिसहरूले आकर्षणको नियमको शक्तिलाई प्रमाणित गरेका छन्। उनीहरूको कथा प्रेरणादायक छ र आकर्षणको नियमको शक्तिलाई देखाउँछ। यो कुनै झुट र भ्रम होइन, यसमा सत्यता छ। म उनीहरूले कसरी सफलता प्राप्त गरे भन्ने विषयमा पनि सम्झाउने कोसिस गर्नेछु। एक नम्बरमा जिम क्यारी। प्रसिद्ध अभिनेता जिम क्यारी आकर्षणको नियमको एक ठूला समर्थक हुन्। आफ्नो करियरको सुरुवातमा उनले $10 मिलियन चेक आफूलाई लेखे र त्यो चेकलाई आफ्नो पर्समा राखे। उनले सोचे कि एक दिन उनी त्यो रकम कमाउनेछन्। 5 वर्षपछि उनले डम्ब एन्ड डम्बर भन्ने फिल्मको लागि ठिक त्यही रकम पाए। त्यो उदाहरण आकर्षणको नियमको शक्तिलाई देखाउँछ। दोस्रो नम्बरमा छ ओप्रा विन्फ्री। ओप्रा विन्फ्रीले आकर्षणको नियमलाई आफ्नो जीवनमा लागू गरेको खुलासा गरेकी छिन्। उनले आफ्नो सोमा पनि द सिक्रेट पुस्तकको बारेमा चर्चा गरेकी छिन्।
उनले आफ्नो करियर र व्यक्तिगत जीवनमा सकारात्मक सोच र आकर्षणको नियमको माध्यमबाट सफलता प्राप्त गरेको बताएकी छन्। 3 नम्बरमा छ अर्नोल्ड श्वार्जनेगर। अर्नोल्ड श्वार्जनेगरले पनि आकर्षणको नियमलाई आफ्नो जीवनमा लागू गरेका छन्। उनले आफ्नो करियरको प्रारम्भिक दिनहरूमा, आफ्नो करियरको सुरुवाती दिनहरूमा आफूलाई एक सफल अभिनेता र राजनीतिज्ञ भएको कल्पना गरे। उनले आफ्नो लक्ष्यलाई स्पष्ट राखे र त्यसको लागि काम गरे। अन्ततः उनी एक सफल अभिनेता र क्यालिफोर्नियाका गभर्नर बने। त्यस्तै गरेर 4 नम्बरमा छ लेडी गागा। यो नाम तपाईँले पनि सुन्नुभएको होला। प्रसिद्ध गायिका लेडी गागाले आकर्षणको नियमलाई अपनाएर आफ्नो सफलता प्राप्त गरेको बताएकी छिन्। उनले आफ्नो करियरको सुरुवातमा नै आफूलाई एक ठुली र सफल प्रसिद्ध कलाकारको रूपमा कल्पना गरिन् र त्यसको दिशामा काम गरिन्। उनले आफ्नो विचार र भावनाहरूलाई सकारात्मक राखेर सफलता प्राप्त गरिन्। पाँचौँ नम्बरमा स्टेफ हार्वे। स्टेफ हार्वेले पनि आकर्षणको नियमको प्रयोग गरेर आफ्नो जीवनमा सफलता प्राप्त गरेका छन्। उनले आफ्नो जीवनमा विभिन्न चुनौतीहरूको सामना गरे तापनि उनले सकारात्मक सोचलाई कायम राखे। उनले भनेका छन् कि उनले आफ्नो विचारलाई सकारात्मक बनाएर र आफ्नो लक्ष्यलाई स्पष्ट राखेर र द ल अफ अट्र्याक्सनको नियमलाई अवलम्बन गरेर सफलता प्राप्त गरे। दर्शक श्रोता महानुभावहरू, द सिक्रेट पुस्तकले आकर्षणको नियमको सिद्धान्तलाई आधार मानेर मानिसहरूलाई आफ्नो जीवनमा सकारात्मक परिवर्तन ल्याउन प्रेरित गर्दछ। सकारात्मक सोच, ध्यान केन्द्रित गर्नु, धन्यवाद दिनु, दृश्यकरणको माध्यमबाट मानिसहरूले आफ्नो जीवनको दिशा परिवर्तन गर्न सक्ने विश्वासलाई यो पुस्तकले प्रचार गर्छ। उदाहरणहरूद्वारा यो पुस्तकले आकर्षणको नियमलाई व्यावहारिक रूपमा कसरी लागू गर्न सकिन्छ भन्ने कुरामा स्पष्टता दिन्छ। रोन्डा बर्नले लेखेको जीवनीमा जीवनमा सकारात्मक दृष्टिकोण अपनाउन र आफ्नो लक्ष्यहरू प्राप्त गर्नका लागि प्रेरणा प्रदान गर्दछ। द सिक्रेट पुस्तक र फिल्मले आकर्षणको नियमको माध्यमबाट मानिसहरूलाई जीवनमा सकारात्मक परिवर्तन ल्याउन प्रेरित गर्दछ। सकारात्मक सोच, आभार व्यक्त गर्नु, स्पष्ट लक्ष्य राख्नु र मुख्य स्तम्भहरू हुन्। यसले मानिसहरूलाई आफ्नो जीवनलाई सुधार्ने र सफलताको मार्गमा अघि बढ्ने प्रेरणा दिन्छ। द सिक्रेटले संसारभरिका लाखौं मानिसहरूको जीवनमा सकारात्मक प्रभाव पारेको छ। यसले मानिसहरूलाई आफ्नो सोच र भावनाहरूलाई सकारात्मक बनाउने प्रेरणा दिन्छ र जीवनमा सफलताको लागि मार्गदर्शन गर्छ। यसको सन्देश सरल छ। तपाईँको विचार र भावनाले तपाईँको वास्तविकता सिर्जना गर्छ। सकारात्मक सोच र आभार व्यक्त गरेर तपाईँ आफ्नो जीवनमा सकारात्मक परिवर्तन ल्याउन सक्नुहुन्छ। दर्शक श्रोता महानुभावहरू, यो पुस्तक, यो पुस्तकको ज्ञान, यो सन्देश यहाँहरूलाई कस्तो लाग्छ? मलाई विश्वास छ यहाँहरूले पनि यो ज्ञानलाई आफ्नो जीवनमा अवलम्बन गरेर, इम्प्लिमेन्ट गरेर यसको फाइदा उठाउनुहुनेछ। द ल अफ अट्र्याक्सनलाई धेरै मानिसहरूले आफ्नो जीवनमा उतारेर यसको नियमलाई आफ्नो जीवनमा अनुसरण गरेर सफल बनेका उदाहरणहरू हामीले देखेका छौँ। यहाँ मैले प्रस्तुत पनि गरेँ। पक्कै पनि यहाँहरू पनि यो चिजलाई अवलम्बन गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। सल्लाह सुझाव प्रतिक्रियाको लागि अपेक्षा राख्दछु र च्यानललाई अघि बढाउनको लागि यहाँको सपोर्ट अति नै आवश्यक छ। मलाई विश्वास छ आगामी दिनमा मैले यस्तै यस्तै प्रेरणादायक सन्देशहरू यहाँहरू समक्ष लिएर उपस्थित हुनेछु र यहाँहरूले मलाई सपोर्ट गर्नुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। भन्दै आजको लागि यो भिडियोबाट, यो सन्देशबाट म थोरै ओझेल पर्न चाहन्छु। शुभ दिन, यहाँको दिन शुभ रहोस्, यहाँको जीवन सरल रहोस्, यहाँको जीवन खुसी रहोस्, यहाँको जीवन सफल रहोस्, शुभकामना व्यक्त गर्दछु।